गत पुस 13 गते बालेन्द्र शाह र रवि लामिछानेले हस्ताक्षर गरेको सात बुँदे सम्झौताको चौथो नम्बर बुँदामा भनिएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। यस्तो सम्झौता सार्वजनिक हुँदै गर्दा फागुन 21 को आम निर्वाचन अघिसम्म कतिपय मानिसहरूलाई लागेको थियो चुनाव जितिसकेपछि रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्नेछन् र सभापति लामिछाने चाहिँ शाहको मातहतमा उपप्रधान तथा गृहमन्त्री हुनेछन्। चुनावमा रासोपाले सोचेको भन्दा बढी 182 सिटसहित जित हासिल गर्यो। अब सात बुँदे सम्झौता अनुसार बालेन्द्र शाह संसदीय दलको नेता र प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। यसका लागि रासोपाले पार्टी विधान संशोधनको गृह कार्य पनि थालिसकेको छ। सँगसँगै सभापति लामिछाने चाहिँ बालेन्द्रको नेतृत्वमा बन्ने सरकारमा मन्त्री खान नजाने र सरकार बाहिरै बसेर पार्टी चलाउने चर्चा पनि सुरु भएको छ। रविले त्याग देखाएको उनका समर्थकहरूले बताउन थालेका छन्। आखिर रवि लामिछाने मन्त्री नबन्ने खास कारण के हो? यो प्रश्नमा रासोपा निकटस्थहरूका दुई किसिमका तर्क सुनिन्छन्। एक, पुस 13 को सम्झौताको चौथो नम्बर बुँदा र दुई, वरिष्ठ नेताभन्दा पार्टीका सभापति सिनियर हुने भएकाले रविलाई बालेन्द्रको मातहतमा बस्न पोर्टफोलियोले नदिने परिस्थिति। सात बुँदे सम्झौतामै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र संसदीय दलको नेता तथा भावी प्रधानमन्त्री बालेन्द्र शाह हुने भनिएकाले अब रविले सरकारमा नगई पार्टीको मात्रै नेतृत्व गर्ने समझदारी नै बनिसकेको पहिलो तर्क बालेन्द्र निकटस्थहरूबाट सुनिन्छ। अर्को वरिष्ठ नेताको मातहतमा पार्टी सभापतिले मन्त्री बन्दा पोर्टफोलियो नमिल्ने रवि लामिछाने निकट नेताहरूको तर्क सुनिन्छ, जसलाई पनि अस्वाभाविक मान्न सकिँदैन। तर यी दुईवटा तर्क बाहेक रासोपाका सभापति रवि लामिछाने मन्त्री नबन्ने रहस्य अरू पनि दुईवटा छन्। एक, विभिन्न जिल्ला अदालतहरूमा चलिरहेको सहकारी ठगी सम्बन्धी विचाराधीन मुद्दाहरू र दोस्रो 2081 साल असार 20 गते सर्वोच्च अदालतले गरेको एक नैतिक फैसला। ठगीको मुद्दा लागेको व्यक्तिलाई मन्त्री बनाउन अप्ठ्यारो। भदौ 23 र 24 को जेन्जी आन्दोलनको मुख्य राजनीतिक माग देशमा सुशासन हुनुपर्छ भन्ने थियो। फागुन 21 को चुनावमा मत माग्दा रासोपाले जेन्जीका मागहरू पूरा गर्ने र देशमा सुशासन कायम गर्ने बाचा समेत गरेको थियो। जेन्जीहरूको सुशासनप्रतिको अभिलाषा पूरा गर्ने मुख्य भूमिकामा अहिले बालेन्द्र शाह आइपुगेका छन्। देशमा सुशासन र विधिको शासन कायम गर्ने हो भने अदालतमा सहकारी फौजदारी मुद्दा खेपिरहेको व्यक्तिलाई मन्त्री नियुक्त गर्दा पक्कै पनि राम्रो सन्देश जाने छैन। यस अर्थमा मुद्दाको छिनोफानो नहुँदासम्म रवि लामिछानेलाई मन्त्री बनाइयो भने बालेन सरकारप्रति जनतामा नकारात्मक सन्देश जान सक्छ। सायद यो वस्तुगत यथार्थ बालेन्द्र शाहले बुझेका छन् र उनी निर्विवाद छवि भएका व्यक्तिहरूलाई राखेर मन्त्री परिषद बनाउन चाहन्छन्। त्यसो त सुशीला कार्की नेतृत्वको सरकारले रवि लामिछानेलाई जोगाउनका लागि महान्यायाधिवक्ताको कार्यालय मार्फत निर्णय गराएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोजन फिर्ता लिने प्रयास पनि नगरेको होइन। तर महान्यायाधिवक्ताले रविको पक्षमा गरेको निर्णयलाई कार्यान्वयन गर्न जिल्ला अदालतले अहिलेसम्म मानेका छैनन्। यस विषयमा सर्वोच्च अदालतमा रिट दर्ता भएर 3 दिनदेखि नियमित सुनवाई जारी छ। रवि लामिछानेको माग अनुसार नै सर्वोच्च अदालतले महान्यायाधिवक्ताको निर्णयलाई बदर गर्यो भने पनि काठमाडौँ, चितवन, कास्की, रूपन्देही र पर्सा लगायतका जिल्ला अदालतमा रवि विरुद्ध परेको सहकारी सम्बन्धी मुद्दा भने अझै बाँकी नै रहनेछ, किनभने महान्यायाधिवक्ता कार्यालयले सहकारी ठगीको अभियोजन फिर्ता लिने निर्णय गरेको छैन। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोजन मात्र फिर्ता लिने निर्णय गरेको स्थिति छ। महान्यायाधिवक्ता कार्यालयले माग्दै नमागेको आदेश सर्वोच्च अदालतबाट आउने विषय नै रहेन। अब यो स्थितिमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोजन फिर्ता लिन सर्वोच्च अदालतले बाटो खोलिदियो भने रवि लामिछानेले सांसद पदको शपथ खानसम्म पाउनेछन्। तर सहकारी ठगीको मुद्दा अदालतमा बाँकी नै रहँदासम्म उनलाई मन्त्री बनाउनका लागि बालेन्द्र शाहमाथि पर्ने नैतिक अप्ठ्यारो भने कायमै रहनेछ। यस्तो स्थितिमा जिल्ला अदालतमा चलिरहेका मुद्दाहरू किनारा नलागुन्जेलसम्म रवि लामिछानेले नैतिक रूपमा सरकारबाट बाहिरै बस्नु श्रेयस्कर देखिन्छ। विद्यमान कानुनले रविलाई सहकारीको मुद्दा नटुङ्गिँदै संसदको चुनाव लड्न रोकेन, अब मन्त्री बन्न पनि नरोक्ला। तर जेन्जी आन्दोलनको सुशासनको मर्म र स्वयं रासोपाको विधिको शासन मान्ने चुनावी प्रतिबद्धताले मन्त्री पद र मुद्दालाई एकै ठाउँमा राख्न शोभा दिँदैन।
रवि लामिछानेमाथि सहकारीसँग जोडिएर सम्पत्ति शुद्धिकरण र सङ्गठित ठगीको मुद्दा चलेको देखिन्छ। तर कालीकोटमा अस्पताल बनाउनका लागि रवि लामिछाने फाउन्डेसनबाट सङ्कलन गरिएको रकम श्रीमतीका नाममा ट्रान्सफर गरेको आरोप पनि मिडियाहरू मार्फत लाग्दै आएको छ। यो अवस्थामा उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चल्दै गर्दा उनले आर्जन गरेको सम्पूर्ण सम्पत्तिमाथि छानबिन हुने नै छ र उनी निर्दोष रहेमा अदालतले अवश्य नै क्लिन चिट दिनेछ। अहिलेसम्म रवि लामिछाने दोषी प्रमाणित भएका छैनन्। दोषी प्रमाणित नहुँदासम्म कसैलाई अपराधी वा ठग भन्न मिल्दैन। तर राजनीति गर्ने नेताहरूमा सामान्य नैतिकता मात्रै भएर पुग्दैन, उच्च नैतिकता आवश्यक पर्छ। नैतिकताको कुरा गर्ने हो भने सुशासनको वकालत गर्ने पार्टीका सभापति अदालतमा फौजदारी मुद्दा विचाराधीन रहेको स्थितिमा मन्त्री मात्र होइन, पार्टीको जिम्मेवारी समेत अरूलाई नै दिएर आफू निर्दोष साबित भएपछि मात्रै जिम्मेवारीमा फर्कनु राम्रो हुन्छ। तर रासोपाभित्र यो उच्च नैतिकताको प्रदर्शन अहिलेसम्म हुन सकेको देखिँदैन। रविलाई सांसद, पार्टी सभापति वा मन्त्री बन्नका लागि विद्यमान कानुनले छेक्दैन भन्ने कतिपय वकिलहरूको तर्क सुनिन्छ। रविलाई कानुनले नछेक्नु बेग्लै कुरा हो, तर हाम्रो जस्तो समाजमा नैतिकता र राजनीतिक संस्कार कानुनका दफाहरूभन्दा माथि रहन्छन्। जसले नैतिकतालाई कानुनभन्दा तल राख्छ ती मानिसहरू अदालतमा बहस गर्ने वकिल त बन्न सक्लान्, तर देशको अगुवाई गर्ने राजनीतिक नेता बन्न सक्दैनन्, समाजको आदर्श नेता बन्न सक्दैनन्। अब चर्चा गरौँ सर्वोच्च अदालतको करिब 2 वर्ष पुरानो एउटा रोचक नैतिक फैसलाको। मन्त्री बन्न नैतिकताले नदिने त्यो फैसला। 1.5-2 वर्षअघि रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका थिए। उता पोखरामा सहकारी ठगी सम्बन्धी प्रहरीको छानबिन चलिरहेको थियो। संसदले पनि छानबिन समिति नै बनाएर सहकारी ठगी सम्बन्धी छानबिन गर्दै थियो। रवि लामिछानेले चाहिँ आफू विरुद्ध देशभर कतै उजुर बाजुर नरहेको बेहोराको पत्र महान्यायाधिवक्ता कार्यालयबाट लिएका थिए। रविलाई महान्यायाधिवक्ता कार्यालयले क्लिन चिट दिइसकेको रासोपाका नेताहरूको तर्क थियो। त्यतिबेला सर्वोच्च अदालतमा अधिवक्ता अनुपम भट्टराईले एउटा रिट दर्ता गराएका थिए। रिटमा गरिएको दाबी यस्तो छ: कुनै एक नेपाली नागरिकबाट आफू विरुद्ध मुद्दा चलेको छ कि छैन भन्ने विषयमा निवेदन लिई जानकारी गराउने अधिकार महान्यायाधिवक्ताको कार्यालयलाई संविधान तथा प्रचलित कानुनले दिएको छैन। रवि लामिछानेले आफू कुनै सहकारीको बचत हिनामिना प्रकरणमा संलग्न नरहेको भनी महान्यायाधिवक्ताको कार्यालयबाट लिएको क्लिन चिटले पीडितले न्याय पाउने हकलाई बन्देज लगाउने कार्यलाई प्रोत्साहन गर्ने देखिन्छ। महान्यायाधिवक्ता कार्यालयले जारी गरेको चलानी नम्बर 3275 मिति 2081 1/24 को पत्रको कानुनी आधार नभएकाले उत्प्रेरणाको आदेश बदर गरी पाऊँ। 2. आफू मातहतका अनुसन्धान गर्ने निकायलाई सहकारी ठगीमा कसैले कुनै व्यक्ति उप जाहेरी, सूचना, प्रतिवेदन पेश गर्छ भन्ने सो व्यक्ति उप निर्धक्क भएर अनुसन्धान गर्नु गराउनु भनी विपक्षी महान्यायाधिवक्ताको नाउँमा परामादेश जारी गरी पाऊँ। र 3. उपप्रधान तथा गृहमन्त्रीले धारण गरेको जिम्मेवारीले अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने र प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने स्पष्ट भएको हुँदा अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्नु भनी नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदका नाममा अन्तरिम प्रकृतिको उपयुक्त आदेश जारी गरी पाऊँ। सपना र सारङ्गाको बेग्ला बेग्लै मत। यो मुद्दाको फैसला 2081 साल असार 20 गते न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासबाट भयो। दुई न्यायाधीशको राय बाजिँदा रवि लामिछानेको कानुनत गृहमन्त्रीबाट पदमुक्त हुनु परेन, तर दुवै न्यायाधीशले रवि लामिछानेको नैतिकतामाथि भने प्रश्न उठाएकै देखिन्छ। सर्वोच्चको यो फैसलाको ताकत कानुनी भन्दा पनि नैतिक मात्र देखिन पुगेको छ। पहिलो प्रश्न, रवि लामिछानेले महान्यायाधिवक्ता कार्यालयबाट लिएको पत्रलाई न्यायाधीश सपनाले क्लिन चिट अर्थात् निर्दोषिताको प्रमाणका रूपमा नभई सामान्य जानकारीको हैसियतमा मात्रै लिनुपर्ने फैसलामा उल्लेख गरेको पाइन्छ। कसैले आफ्नो विषयमा सूचना माग्दा महान्यायाधिवक्ता कार्यालयले जानकारी दिन सक्ने प्रावधानको निष्कर्ष छ। न्यायाधीश सारङ्गाले भने पत्रको नियतमाथि पनि प्रश्न उठाएको देखिन्छ। आफ्नो बेग्लै रायमा न्यायाधीश सारङ्गाले भनेकी छन्, रवि लामिछानेले सूचना माग गरेको मिति 2081 1/10 दर्ता नम्बर 14051 को पत्र बेहोराबाट नै सहकारीको रकम हिनामिना सम्बन्धमा आफू विरुद्ध उठेका प्रश्नहरूको सन्दर्भमा प्रतिरक्षा गर्नु रहेको भन्ने देखिन आएबाट स्वच्छ तवरले सूचना माग गरिएको भनी विश्वास गर्न मिल्ने अवस्था समेत देखिएन। तथापि महान्यायाधिवक्ता कार्यालयले रविलाई दिएको पत्रलाई बदर गर्नु नपर्नेमा भने सारङ्गना पनि सपनासँग सहमत नै देखिएका छन्। सारङ्गाको रायमा भनिएको छ, कानुन बमोजिमको वैधता नै नभएको महान्यायाधिवक्ताको कार्यालयको पत्रले आम नागरिकको न्याय प्राप्त गर्ने अधिकारमा काहीँ कतैबाट अवरोध पुग्न सक्ने हुँदा यस्तो पत्र बदर गरिनु औचित्यपूर्ण समेत नहुने भएकाले निवेदन माग बमोजिम आदेश जारी गरिरहनु पर्ने देखिएन। दोस्रो प्रश्न, रिट निवेदकको दोस्रो माग थियो, सहकारी ठगीमा कसैले कुनै व्यक्ति उप जाहेरी, सूचना, प्रतिवेदन पेश गर्छ भने सो व्यक्ति उप निर्धक्क भएर अनुसन्धान गर्नु गराउनु भनी विपक्षी महान्यायाधिवक्ताको नाउँमा परमादेश जारी गरिपाउँ। राज्यका निकायहरूले तोकिएका प्रक्रिया अनुसार काम गर्ने नै हुँदा यसमा थप परमादेश जारी गर्नु नपर्ने अदालतको निष्कर्ष देखिन्छ। महान्यायाधिवक्ता कार्यालयले रविलाई दिएको पत्रको कानुनी हैसियत नहुने भएकाले यो पत्रले सहकारी ठगीको अनुसन्धानमा कतै बाधा नपर्ने निष्कर्षमा अदालत पुगेको देखिन्छ। अदालतले फैसलामा स्पष्टसँग बोलेको थियो, आफ्ना मातहतका अनुसन्धान गर्ने निकायलाई सहकारी ठगीमा जाहेरी, सूचना, प्रतिवेदनमा निर्धक्क, निष्पक्ष र स्वतन्त्र भएर अनुसन्धान गर्न दिनु दिलाउनु भनी उपप्रधान तथा गृहमन्त्रीका नाममा परमादेश जारी गरिदिएको छ। भयो पनि त्यस्तै। अदालतको उक्त फैसलापछि सहकारी ठगीका मुद्दा विभिन्न अदालतमा चलिरहेकै छन्, अनुसन्धान र सुनवाई भइरहेकै छन्। अब रह्यो तेस्रो प्रश्न, रवि लामिछानेले गृहमन्त्री पदबाट हट्नुपर्छ कि पर्दैन? यसमा सपना र सारङ्गा दुवै न्यायाधीशबीच मत बाजिएको देखिन्छ। सारङ्गाले जस्तै सपनाले पनि रविमाथि नैतिकताको प्रश्न उठाएकी थिइन्, तर पदबाट राजीनामा गर्ने नगर्ने कानुनमा स्पष्ट नभएका नैतिक विषय मात्र भएको भन्दै व्यक्ति आफैले विचार गर्नुपर्ने सपनाको निष्कर्ष छ। सारङ्गाले भने रवि लामिछानेले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने परमादेश दिएकी थिइन्। आखिर दुवै न्यायाधीशको समान निष्कर्ष के रहन्छ भने गृहमन्त्रीको पदमा बस्ने व्यक्तिमाथि प्रश्न उठिसकेपछि त्यसले मातहतका कार्यालयहरूबाट प्रभाव पार्ने र स्वार्थ बाजिन सक्ने भएकाले सम्बन्धित व्यक्तिले नैतिकताको ख्याल गर्नुपर्ने हुन्छ। अझ न्यायाधीश सपना प्रधान मल्लले त स्वार्थ बाजिने विषय सम्बन्धी कानुन ल्याउन सरकारका नाममा निर्देशनात्मक आदेश नै जारी गरेकी थिइन्। पुराना पार्टीको सरकारले त्यस्तो कानुन ल्याएन, अब यस्तो कानुन बनाउने जिम्मा बालेन सरकारको काँधमा आएको छ। सर्वोच्चको उक्त फैसलामा भनिएको थियो, प्रचलित कानुनमा मन्त्रीहरूको स्वार्थ बाजिने विषय सम्बन्धी स्पष्ट कानुन नरहेको देखिँदा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 उठाएको मूल्य मान्यता अनुरूप मन्त्रीहरूको स्वार्थ बाजिने विषयमा आवश्यक कानुन निर्माणको पहलको निमित्त कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतको नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। नैतिकताको विषयमा जोडिएको सर्वोच्च अदालतको यो फैसला पढिसकेपछि निचोडमा केही प्रश्नहरू उब्जन्छन्। अदालतमा गम्भीर फौजदारी मुद्दाहरू विचाराधीन रहेका व्यक्ति मन्त्री बन्यो भने पीडितको न्यायको रोहमा प्रभाव पर्छ कि पर्दैन, अर्थात् स्वार्थ बाजिन्छ कि बाजिँदैन? बलियो सरकारमा रहेको मन्त्रीले अदालतमा प्रभाव पार्न सक्ने जोखिम रहन्छ वा रहँदैन? अनि स्वार्थ बाजिन्छ कि बाजिँदैन? एकातर्फ कुन विषयमा मन्त्रीहरूसँग स्वार्थ बाजिने हो र कुन होइन भन्ने बारे नेपालमा स्पष्ट कानुन छैन। सम्मानित सर्वोच्च अदालतले कानुन बनाउन निर्देशनात्मक आदेश दिँदा पनि कार्यपालिकाले टेरेको छैन। अर्कोतिर राजनीतिक नेताहरूमा पद र शक्तिप्रति यति धेरै भोक छ कि उनीहरूले उच्च नैतिकता देखाउन पनि सकेका छैनन्। के अब रवि लामिछानेले उच्च नैतिकता एवं राजनीतिक संस्कार प्रदर्शन गर्न सक्लान्? कानुनले नरोकेको हुनाले उनी पार्टी सभापति र संसद बनेकै छन्। अब मुद्दाको किनारा नलागेसम्म नैतिकताका आधारमा मन्त्री चाहिँ नबन्लान् कि? सर्वोच्च अदालतको पुरानो फैसला उनले अवश्य पढेकै हुनुपर्छ।